स्वागत छ साथीहरू लाेकसेवा अनलाइन युट्युब च्यानलमा। मिति 2077 पुस 29 गते गोरखापत्रमा प्रकाशित वस्तुगत सामग्रीका साथ हामी यस भिडियोमा उपस्थित भएका छौँ। विषयगत सामग्री रहेको छ आजको श्रृङ्खलामा र वस्तुगत सामग्रीको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। उक्त वस्तुगत सामग्री पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। आज प्रकाशित विषयगत सामग्रीको पहिलो प्रश्न रहेको छ, संसदीय समितिहरू किन बनाइन्छ? सुशासन प्रवर्धन गर्न संसदीय समितिले खेल्ने भूमिकाबारे चर्चा गर्नुहोस्, यो प्रश्न रहेको छ। यसको उत्तर यसरी सुरु हुन्छ। संसद ठूलो अर्थात् सदस्य संख्या धेरै हुन्छ, जति बेला पनि संसद बैठक बस्न असम्भव हुन्छ। संसदमा दलीय प्रभाव बढी हुन्छ, विषय विज्ञहरूलाई आमन्त्रण गर्न पनि सम्भव हुँदैन। विषयहरूमा दफावार छलफल गरी सहमति कायम गर्न पनि गाह्रो हुन्छ। त्यसकारण संसदका सदस्यहरूको ज्ञान, अनुभव एवं पृष्ठभूमि समेतलाई ध्यान दिई सबै सदस्यले यथासम्भव प्रतिनिधित्व हुने गरी सानो आकारमा संसदीय समिति बनाइन्छ। यो नै संसदीय समितिहरू बनाउनु पर्ने मुख्य कारणहरू हो। अरू पनि कारणहरू छन् जुन निम्न छन्। संसदको कार्यबोझ र समय कम गर्न, विधेयक उप व्यापक, सघन एवं विस्तृत रूपमा छलफल गर्न, दलीय राजनीतिबाट अलि माथि उठेर विषयवस्तु उप निष्पक्ष छलफल गर्न, दलीय नभई साझा दृष्टिकोण तयार गर्न, सहजीकरण गर्न, दलीय मूल्य मान्यताको प्रवर्धन गर्न, संसदीय कार्यप्रणालीलाई थप प्रभावकारी बनाउँदै सरकारलाई जिम्मेवार जवाफदेही बनाउन, नेपालको संघीय संसद अन्तर्गत प्रतिनिधि सभा 10, राष्ट्रिय सभामा 4 र दुवै सदनको प्रतिनिधित्व हुने गरी दुई संयुक्त समिति गरी जम्मा 16 संसदीय समितिको व्यवस्था गरिएको छ। सुशासन प्रवर्धन गर्न संसदीय समितिले खेल्नुपर्ने भूमिका। संसदीय समितिमा सरकारका सबै कार्यहरूको मूल्याङ्कन हुन्छ, बृहत छलफल हुन्छ, कमजोरी भएमा सुधारका लागि निर्देशन हुन्छ। यी कार्यबाट सरकारलाई जिम्मेवार बनाउँदै सरकारी क्रियाकलापमा पारदर्शिता बढाउन यसले जोड दिन्छ। यस्ता कार्यबाट सुशासन प्रवर्धन हुन जान्छ। यसका अरू भूमिकालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। सरकारको वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनको अवस्था अध्ययन विश्लेषण गरी थप प्रभावकारी बनाउन निर्देशन दिने। त्यस्तै सरकारी बजेट नियन्त्रण गर्ने, बेरुजु तथा अनियमितता, भ्रष्टाचार लगायत विषयमा छलफल गर्ने, सम्बन्धित पदाधिकारीलाई समितिमा बोलाउने, जिम्मेवार र जवाफदेही बनाउने, संवैधानिक निकायका वार्षिक प्रतिवेदनमाथि गहन छलफल गरी ती निकायले दिएको सुझाव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिने, नागरिकका माग, चाहना, आवश्यकता लगायतका जनचासोका विषय उप जानकारी गराई सरकारलाई जनमुखी बनाउने, सार्वजनिक सेवा प्रवाहको अवस्थाबारे निरीक्षण गर्ने, देखिएका समस्या एवं अनियमितता तत्काल सुधार गर्न निर्देशन दिने, मुलुकको भौतिक पूर्वाधार विकास, निर्माण कार्य, आकस्मिक कार्य, परराष्ट्र सम्बन्ध लगायतका कार्यहरूको निष्पक्ष मूल्याङ्कन गर्ने, सुधारका लागि सुझाव दिने, संविधान, ऐन, नियम, विधि, प्रक्रिया, मापदण्ड आदिको पालनाको अवस्था विश्लेषण गर्ने, कुनै कमजोरी देखिएमा प्रतिवेदन गर्ने, कार्यान्वयनमा सरकारलाई थप क्रियाशील बनाउने, मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय लगायत विविध पक्षहरूको जाँच मूल्याङ्कन गर्दै थप प्रभावकारी बनाउने, मुलुकमा शान्ति, सुरक्षा, विकास सुदृढ गर्न सरकारलाई संसद र जनताप्रति उत्तरदायी बनाउने, सार्वजनिक आय, व्यय, खरिद, पूर्वाधार निर्माण, सेवा प्रवाह लगायतका काममा पारदर्शिता, स्वच्छता, सरलता, चुस्तता छ छैन अध्ययन गर्ने, नभएमा सरकार मार्फत गराउने। अन्त्यमा संसदीय समितिले सरकारलाई विधिको शासन पालना गराएर सरकारी काम कारवाहीमा पारदर्शिता बढाएर समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएर मुलुकमा सुशासन प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यसको उत्तर टुङ्ग्याइएको छ। त्यस्तै 2 नम्बर प्रश्न रहेको छ, कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू कुन कुन हुन्, यो प्रश्न रहेको छ र यसको उत्तर यसरी सुरु हुन्छ। वस्तु तथा सेवा प्रवाह गर्नका लागि कार्यालयमा भएका मानवीय, भौतिक, सूचना, वित्तीय लगायतका सबै साधन स्रोतको प्रबन्ध गर्ने कार्य कार्यालय व्यवस्थापन हो।
यी र यिनै विषयको संयोजन नै कार्यालय व्यवस्थापनका तत्त्व हुन्, जुन निम्न छन्: लक्ष्य एवं उद्देश्य, वस्तु तथा सेवा, संगठन संरचना, मानवीय स्रोत, भौतिक साधन स्रोत, सूचना तथा सञ्चार, आर्थिक वित्तीय साधन, नीति, ऐन, नियम, कानुन, विधि, कार्यविधि, कार्ययोजना, सिद्धान्त तथा मूल्य मान्यता, सेवा प्रदायक तथा सेवाग्राही। 3 नम्बर प्रश्न रहेको छ, नेपालको संविधानमा राज्यले के कस्ता विषयमा नीतिगत व्यवस्था गरेको छ? यो प्रश्न रहेको छ। यसको उत्तर यसरी सुरु हुन्छ। नेपालको संविधानको धारा 51 मा राज्यले देहायका विषयमा नीतिगत व्यवस्था गरेको छ। पहिलो रहेको छ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, त्यस्तै नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। 4 नम्बर प्रश्नमा रहेको छ, नेपालमा जनशक्ति विकासमा देखिएका चुनौतीहरू के के हुन् लेख्नुहोस्। यो प्रश्न रहेको छ। यसको उत्तर यसरी सुरु हुन्छ। नेपालमा जनशक्ति विकासमा विभिन्न चुनौतीहरू देखिएका छन्, जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। क नम्बरमा रहेको छ गुणस्तरीय शिक्षाको अभाव, माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था भए पनि शिक्षामा पहुँचको अभाव। त्यस्तै ख नम्बरमा रहेको छ तालिम तथा सिप विकासको अभाव, व्यावसायिक एवं रोजगार उन्मुख तालिम तथा सिपको अभाव देखिएको छ। त्यस्तै ग नम्बरमा रहेको छ अध्ययन भ्रमणबाट पर्याप्त ज्ञान, अनुभव, सूचना आदान प्रदान हुने हुन्छ, नेपालमा यसको कमी छ। त्यस्तै घ नम्बरमा रहेको छ सूचनाको हकको व्यवस्था भए पनि गोपनीयताको नाममा सूचनामा पहुँचको अभाव छ। ङ नम्बर अनुसन्धान खोजले नयाँ मूल्य मान्यताको विकास गर्छ, यो मानव विकासको अनिवार्य तत्त्व हो। नेपालमा यसका लागि लगानी कम छ, महत्त्व कम दिएको छ। 6 नम्बर आधारभूत स्वास्थ्य सेवा निशुल्कको व्यवस्था भए पनि स्वास्थ्यमा पहुँचको कमी छ, गुणस्तरीय स्वास्थ्य सेवाको अभाव छ, निजी क्षेत्रका अस्पतालबाट महँगो स्वास्थ्य सेवा लिनु बाध्यता बनेको छ। त्यस्तै 6 नम्बरमा रहेको छ खाद्य पोषण मानवको आवश्यक तत्त्व हो, दुर्गम क्षेत्रमा खाद्यान्नको अभाव छ, पोषणयुक्त खाद्य सम्बन्धी ज्ञानको अभाव छ, जसले गर्दा मानव विकासमा प्रत्यक्ष असर परेको देखिन्छ। ज नम्बर नेपालमा रोजगारी तथा आय आर्जनको अवस्था कमजोर छ, यसले गर्दा शिक्षा, स्वास्थ्य, पोषणमा समेत यसले प्रभाव पारेको पाइन्छ। बेरोजगारी बढेको, गरिबी बढेको अवस्था छ। समग्रमा भन्दा मानव विकासमा हरेक क्षेत्रमा कमजोरी भएको अवस्था छ। यो नै मानव विकासको ठुलो चुनौती हो। 5 नम्बरमा रहेको छ लघु वित्त संस्थाले गर्ने कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। लघु वित्त संस्थाले गर्ने कार्यहरू के के हुन् उल्लेख गर्नुहोस्, यो प्रश्न रहेको छ र यसको उत्तर चाहिँ यसरी सुरु हुन्छ। नेपालमा बैंक तथा वित्तीय संस्थालाई न्यूनतम चुक्ता पुँजी, वित्तीय कारोबार तथा कार्यक्षेत्रको आधारमा क, ख, ग र घ वर्गमा विभाजन गरिएको छ, जसमा वाणिज्य बैंक र पूर्वाधार विकास बैंकलाई क, विकास बैंकलाई ख, वित्तीय कम्पनीलाई ग र लघु वित्त संस्थालाई घ वर्गमा राखेको पाइन्छ। हाल नेपालमा घ वर्गमा पर्ने लघु वित्त संस्थाको संख्या 85 पुगेको छ। यस लघु वित्त संस्थाले गर्ने कार्य बैंकिङ तथा वित्तीय कारोबारलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। निक्षेप स्वीकार र भुक्तानी। नेपाल राष्ट्र बैंकको स्वीकृति लिई उक्त बैंकले तोकिदिएको शर्त बन्देजको अधीनमा रही निक्षेप स्वीकार गर्ने र यस्तो निक्षेपको भुक्तानी दिने। लघु कर्जा प्रवाह। लघु व्यवसाय सञ्चालन गर्न लघु कर्जा दिने। कर्जा तथा अनुदान प्राप्त र प्रयोग। कर्जा तथा अनुदान प्राप्त र प्रयोग। बैंक तथा वित्तीय संस्था, सङ्घ संस्था आदिबाट कर्जा तथा अनुदान प्राप्त गर्ने र त्यस्तो कर्जा तथा अनुदान, लघु कर्जा वितरण तथा सो कार्यलाई प्रभावकारी बनाउने कामका लागि प्रयोग गर्ने। त्यस्तै कर्जा मूल्याङ्कन। लघु कर्जा उपलब्ध गराउनु अघि जुन कार्यका लागि कर्जा माग भएको हो सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने र त्यस्तो कार्यको सम्भाव्यता छ छैन पहिचान गर्ने। त्यस्तै अर्को रहेको छ सेवा तथा परामर्श प्रदान। लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक पर्ने सेवा तथा परामर्श प्रदान गर्ने। त्यस्तै लघु कर्जा असुली। लघु कर्जा समयमा असुल पर गर्नेतर्फ आवश्यक कारबाही गर्ने। त्यस्तै पुँजी वृद्धि। पुँजी कोष पूरा गर्ने प्रयोजनका लागि सेयर, डिभेन्चर, ऋण पत्र आदि जारी गर्ने। त्यस्तै अर्को रहेको छ सूचना आदान प्रदान। आफू तथा अन्य कुनै बैंक तथा वित्तीय संस्थाबाट कर्जा तथा कुनै प्रकारको सुविधा लिने ऋणी एवं ग्राहकको विवरण, सूचना, जानकारी नेपाल राष्ट्र बैंक, सम्बन्धित निकाय एवं अन्य बैंक तथा वित्तीय संस्थाबीच लिने दिने। नेपाल राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने। 6 नम्बरमा रहेको छ नेपालको निजामती सेवामा नेतृत्व विकास सम्बन्धी भएका व्यवस्थाहरूको चर्चा गर्नुहोस्। यो प्रश्न रहेको छ। यसको उत्तर यसरी सुरु हुन्छ। संगठनको उद्देश्य एवं लक्ष्य प्राप्तिका लागि आफू मातहतका जनशक्ति परिचालन गर्न सक्ने क्षमता एवं सिप नेतृत्व हो। नेपालमा निजामती सेवामा सक्षम एवं कुशल नेतृत्व निर्माण गर्नका लागि निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050 मा नेतृत्व विकास सम्बन्धी विभिन्न व्यवस्था छ, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। क नम्बरमा रहेको छ नियुक्ति। योग्यताका आधारमा लोकसेवा आयोग तथा बढुवा समितिले सिफारिस गरेको व्यक्तिलाई मात्र निजामती सेवामा नियुक्ति गरिने व्यवस्था। ख नम्बरमा पदस्थापन। शैक्षिक योग्यता, तालिम र अनुभवका आधारमा पदस्थापन गरिने व्यवस्था। विभागीय प्रमुख, सहसचिव पदमा पदस्थापन गर्दा नेतृत्व वहन गर्न सक्ने क्षमतालाई समेत आधार लिनुपर्ने। तोकिएको विभागीय प्रमुख तथा कार्यालय प्रमुखको पदमा कार्य सम्पादन सम्झौताको व्यवस्था। त्यस्तै ग नम्बरमा रहेको छ सेवा समूह तथा उपसमूहको व्यवस्था। हाल 10 सेवा, 50 समूह तथा 42 उपसमूहको व्यवस्था। राजपत्राङ्कित विशिष्ट श्रेणी उपसचिव, सचिवसम्म सेवा विस्तृत गर्न प्रयोजनका लागि 6वटा सेवाको समूहीकरण गरिएको। योग्यता र अनुभवको आधारमा समूहीकरणको पदमा सचिवको पदस्थापन एवं सरुवाको व्यवस्था। सचिव बढुवामा सम्बन्धित समूहीकरण गरेको सेवामा रहेका सहसचिवहरू मध्येबाट बढुवा गरिने व्यवस्था। त्यस्तै घ नम्बरमा रहेको छ छड्के प्रवेशको व्यवस्था। सहसचिव र उपसचिव पदमा 10% खुला प्रतियोगिताको व्यवस्था। तोकिएको शैक्षिक योग्यता र अनुभव भएका 45 वर्ष उमेर ननागेका व्यक्ति उम्मेद्वार हुन पाउने। न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विषयमा स्नातकोत्तर अनुभवको हकमा सरकारी वा प्रचलित कानुन बमोजिम स्थापित संस्थाको अधिकृत स्तरको पदमा उपसचिव वा सहसचिवका लागि क्रमशः 5 वर्ष र 7 वर्षको अनुभव, विद्यावारिधि स्तरको उपाधि भए 2 वर्ष अनुभव अवधि कम भए पुग्ने। घ नम्बरमा रहेको छ नेतृत्व मूल्याङ्कन व्यवस्था। सहसचिव वा सोभन्दा माथिको निजामती कर्मचारीको नेतृत्व मूल्याङ्कन गर्न नेतृत्व मूल्याङ्कन समितिको व्यवस्था। 6 नम्बरमा तालिमको व्यवस्था। स्वदेशी एवं विदेशी तालिम, शैक्षिक अध्ययन तथा अध्ययन भ्रमणको व्यवस्था। यस्तो अवसरको वितरणमा स्पष्ट कानुनी आधार। 6 नम्बरमा रहेको छ सरुवा व्यवस्थापन। सरुवा व्यवस्था। सरुवा तालिकाको व्यवस्था। सरुवाको आधारहरू स्पष्ट तय गरिएको भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरी समयबद्ध सरुवाको व्यवस्था। ज नम्बरमा बढुवाको व्यवस्था। ज्येष्ठता, कार्यकुशलता, कार्य सम्पादन, मूल्याङ्कन, शैक्षिक योग्यता, तालिम, भूगोलको क्षेत्रमा काम गरेको अनुभव आदिका आधारमा बढुवा लोकसेवा आयोगको संलग्नता, बढुवा समितिको व्यवस्था। झ नम्बरमा रहेको छ पुरस्कार र दण्ड सजायको व्यवस्था। कार्य सम्पादनमा आधारित पुरस्कार र दण्ड सजायको व्यवस्था ऐन नियममा स्पष्ट आधारको व्यवस्था। त्यस्तै य नम्बरमा रहेको छ अवकाशको व्यवस्था। अवकाशको स्पष्ट कानुनी आधारको व्यवस्था। मुख्य सचिवको 3 वर्ष र सचिवको 5 वर्ष पदावधि, 58 वर्षमा निजामती कर्मचारी सेवाबाट अनिवार्य अवकाश हुनुपर्ने व्यवस्था। 7 नम्बर प्रश्नमा रहेको छ, व्यवस्थापनका विशेषताहरू के के हुन् लेख्नुहोस्, यो प्रश्न रहेको छ। यसको उत्तर यसरी सुरु हुन्छ। तोकिएको उद्देश्य एवं लक्ष्य प्राप्तिका लागि उपलब्ध साधनको योजना गर्दै समुचित परिचालन एवं समन्वय गर्ने, नियन्त्रण गर्ने, प्रतिबन्ध गर्ने कार्य व्यवस्थापन हो। समग्र कार्यहरूलाई उचित लागत, समय र गुणस्तरमा सम्पन्न गर्न जोड दिने व्यवस्थापनका विशेषताहरू निम्न छन्। निश्चित लक्ष्य एवं निश्चित उद्देश्य हुने सङ्गठन संरचना आवश्यक, कला, सिप र कौशल, निरन्तर प्रक्रिया, मानव स्रोतको अपरिहार्यता र उच्च महत्व। गतिशील कार्य स्रोत साधनमा आधारित सूचना प्रवाहको अपरिहार्यता, कानुनमा आधारित। त्यस्तै अर्को रहेको छ सिद्धान्त तथा मूल्य मान्यताको प्रयोग वातावरण निर्देशित। सिद्धान्त तथा मूल्य मान्यताको प्रयोग वातावरण निर्देशित। यो सँगै यो साता गोरखापत्रमा प्रकाशित विषयगत सामग्री सकिएको छ। वस्तुगत सामग्रीको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। वस्तुगत सामग्री पनि हेर्न अनुरोध गर्दै यो भिडियोबाट पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।